तिब्बतको उच्च हिमाली क्षेत्रबाट उर्लिएर आएको भोटेकोशीको लेदो सहितको भयानक जलप्रलयले आज बिहानै टिमुरे र रसुवागढीलाई क्षणभरमै बगरमा परिणत गरिदियो। आँखा अगाडि आफ्नै जीवनभरको कमाई, ओत लाग्ने घर र आफन्तहरूलाई उर्लदो नदीले क्षणभरमै निल्दाको त्यो चित्कारले अहिले सिङ्गो रसुवा स्तब्ध छ। बिहान करिब 9 बजेको थियो। सीमावर्ती बजार टिमुरेमा दैनिक चहलपहल सुरु हुँदै गर्दा उत्तरतर्फबाट डुङ्गा र माटोको भयानक गर्जन सुनियो। केही सेकेन्डभित्रै लेन्दे खोला हुँदै भोटेकोशीमा मिसिएको कालो भेलले बस्तीलाई सोहोर्न थाल्यो। ज्यान जोगाउन हातमा परेको एउटा कपडासम्म टिप्ने समय कसैले पाएनन्। बच्चा च्यापेर वृद्ध बाआमालाई डोर्याउँदै मानिसहरू ज्यान बचाउन ठाडो भिड र डाँडातर्फ भाग्न बाध्य भए। पछाडि फर्केर हेर्दा वर्षौंदेखि बसेको बस्ती, भन्सारका विशाल संरचनाहरू र सयौं कन्टेनरहरू पानीको तीव्र वेगमा कागजको डुङ्गा झैँ बगिरहेका थिए। प्रभावित क्षेत्रमा विनाशकारी दृश्य झन हृदय विदारक छ। इलाका प्रहरी कार्यालय टिमुरे र सीमा प्रहरी चौकीको भवन समेत नदीको कटानमा परेर बगेको छ। नागरिकको सुरक्षामा खटिएका सुरक्षाकर्मीहरू आफै बाढीको चपेटामा परेर सम्पर्कविहीन छन्। सञ्चारका टावरहरू ढलेका छन्, बिजुलीका पोलहरू भाँचिएका छन् र सडकको नामो निशान बाँकी छैन। भिरको खोजमा ज्यान जोगाएर बसेका सयौं नागरिक भोक, त्रास र अनिश्चितताका बीच आकाशतिर हेरेर उद्धारको प्रतीक्षा गरिरहेका छन्। जलविज्ञहरूका अनुसार यो कुनै सामान्य वर्षाको बाढी होइन। तिब्बत क्षेत्रमा रहेको हिमताल विस्फोट भएको वा पहिरोले नदी थुनेर एक्कासी फुट्दा यो भयानक विपत्ति आएको विज्ञहरूको प्रारम्भिक ठम्याइ छ। उच्च हिमाली भेगमा जलवायु परिवर्तनको यो क्रूर असरले तल्लो तटीय क्षेत्रका निर्दोष नेपालीको बस्ती र सपना एकै चिहान बनाएको छ। सीमापार पूर्व सूचनाको अभाव कति महँगो पर्छ भन्ने यो अर्को तितो उदाहरण बनेको छ। बाढी आउनु जति प्राकृतिक कारण थियो, यो स्तरको विनाश हुनुमा मानवीय र नीतिगत कमजोरी उत्तिकै जिम्मेवार देखिन्छ। रसुवाको यो भूभाग आफैमा अत्यन्त कमजोर र संवेदनशील भूभाग हो, तर वर्षौंदेखि नदीको प्राकृतिक बहाव क्षेत्र र बगर मिचेर बजार विस्तार गरियो। नदीको कटान क्षेत्रको वास्तविक जोखिम मूल्याङ्कन नगरी सीमावर्ती नाकामा सुक्खा बन्दरगाह, ठूला पक्की भवन र जलविद्युत आयोजनाका संरचनाहरू नदी किनारमै ठड्याइए। साँगुरो गल्छीमा पानीको बहाव थुनिँदा नदीले आफ्नो पुरानो बाटो खोज्यो। नदी र किनारमा बनेका कमजोर भौतिक संरचनाहरू तास झैँ एकपछि अर्को ढल्दै गए। माटो र सिमेन्टका पर्खालहरू फेरि ठडिएलान्, तर एकाएक आएको यो जलप्रलयले रसुवावासीको मनमा दिएको चोट र त्रास मेटिन वर्षौं लाग्नेछ। भिरमा अड्किएका ती अबोध आँखाहरू अहिले केवल सुरक्षित हातहरूको खोजीमा छन्। राज्य संयन्त्रले कति छिटो र प्रभावकारी रूपमा उनीहरूसम्म पुगेर जीवन जोगाउँछ, परीक्षाको घडी यही हो।